एकजनाको बोयफ्रेन्डले मलाई मेसेज गर्नुभयो, के पल यस्तो यस्तो किन यस्तो मेसेज पठाएको भनेर जे पायो त्यो उहाँले चाहिँ अलिकति नराम्रो कुराहरू लेखेर पठाउनु भएको छ। र मेरै प्रोफाइल, मेरै नाम पूर्ण विक्रम शाह अनि ब्राकेटमा पल शाह नै सेम मेरो जे छ त्यही हुन्थ्यो क्या, तर त्यो सबै फेक आइडी हो त्यो होइन।
पुरै मुटु आयो पलजीलाई, I love you.
लगाइदिनु त, लगाइदिनु ल, thank
नगर्नु भन्नुभएको छ। अब
लगाइदिनु त, लगाइदिनु ल, thank you.
केकमा नपर।
किन रङ गणेश,
हामीलाई सबै मन पर्यो हो, तर लेटेस्ट हो, दुइटामा लाउनु न। अहिले सुटिङ गर्दा पनि त्यस्तो लागेन। मेरो नाम चाहिँ जमुना हो, म चाहिँ काठमाडौँबाटै हो, भक्तपुरमा घर। अनि मलाई उहाँको फिल्महरू सबै मनपर्छ, अनि त्यो भएर
फिल्म बाहेक के मनपर्छ पलजीमा?
ह्यान्डसम हुनुहुन्छ।
तपाईँ?
स्माइल।
नमस्ते, मेरो नाम चाहिँ एन्जिला दाहाल हो। म चाहिँ यहीँ भक्तपुर सुनालबाट छु। म चाहिँ एकदम पलजीको एकदम फ्यान हो। म चाहिँ उहाँको स्माइलमा एकदम फिदा नै छु क्या।
Thank you.
Thank you.
नमस्ते, म रोशनी लामा वीरगन्जबाट। उहाँको फ्यान भन्नाले उहाँको स्माइल मलाई एकदमै मनपर्छ र फिदा सङ सुनेपछि झन् फिदा नै भयो।
नमस्ते, मेरो नाम काजल दाहाल, म भक्तपुर सुडालबाट।
वीरगन्जदेखि हो sir.
म चाहिँ उहाँको फ्यान, उहाँको हरेक मुभीहरूलाई फलो गर्दै आएर होइन, उहाँको जुन मुभीहरूमा त्यो एक्टिङहरू जति लेभल अप भइरहेछ नि होइन, त्यो सबै, अनि त्यसपछि सङहरू पनि त्यस्तै राम्रो राम्रो, अनि एकदम ह्यान्डसम पनि हुनुहुन्छ। त्यही नै हो, उहाँको पर्सनालिटीहरू सबै राम्रो छ।
Thank you,
एउटा बेस्ट भनेको चाहिँ उहाँ चाहिँ फ्यानहरूसँग आफूले जति सक्दो टाइममा चाहिँ एकदम मजाले बोलिदिनुहुन्छ, त्यही नै ठुलो कुरा हो।
thank you,
यतापट्टि।
नमस्कार, म निरज कुमार पटेल, अर्को नाम गाउँले। दादाको फ्यान हुनु कारण, मेरो घर वीरगन्ज पर्सा जिल्ला।
कहाँबाट?
दादाको फ्यान हुनु कारण सङ्घर्ष हो, अनि तराईतिर जानुहुन्छ, मधेसतिर जानुहुन्छ, त्यो पनि एउटा अर्को फ्यान हुनु पुग्नुको कारण त्यही पनि हो।
thank you,
okay, यता।
म कृष्ण शाह। दादाको चाहिँ फ्यान हुनुको सबभन्दा पहिलो कारण त्यो एक्टिङ भइहाल्यो। त्यसपछि उहाँ ह्यान्डसम हुनुहुन्छ त्यो भन्नै पर्दैन। अनि त्यहाँ फ्यानहरूसँग जति इन्ट्रेक्ट गर्नुहुन्छ नि अरू एक्टरहरू गर्नुहुन्न, त्यो सबभन्दा बढी मनपर्ने भन्ने।
दुनियाँलाई थाहा छ।
ओके, यतापट्टि।
नमस्ते, म चन्दन गुप्ता वीरगन्जबाट। दादाको मेरो एउटा के कुरा मनपर्छ, इगो नामको त्यो चिज हुन्छ नि, त्यो छँदै छैन। म एक्टर हुँ, यो सानो तिनो भाइ हो, किन कुरा गरौँ भेटौँ, त्यो नामको चिजै छैन दादासँग। अरू एक्टर त अब के भनौँ, भेट्न त कुरै परको छोडौँ, त्यो त फोनमा कल गर्न नि मान्दैन। त्यही
अरूलाई पनि प्रयास चाहिँ गर्नु।
होइन,
ओके, जसप्रिया।
अरू साथीहरू छन् नि त।
नमस्ते, म सुरज कुमार कुशवाहा वीरगन्जबाट। दादाको चाहिँ मतलब मलाई यो मनपर्छ कि उहाँमा मतलब हल्का एटिट्युड त्यति छैन, मतलब अरू हिरोहरूमा हुन्छ नि यति एटिट्युड छ भनेर, एकदम पनि एटिट्युड छैन होइन। अरूलाई माया गर्ने, सबैले मतलब हुन्छ नि गरिब धनी सबैलाई मतलब बराबर माया गरिदिने होइन। अनि चारैतिर घुमेर मतलब मधेस तराई हिमाल अब एकजुट पारेर होइन, मतलब त्यो हुन्छ नि अब फिल्मको प्रमोसन गर्ने, त्यो मलाई राम्रो लाग्छ होइन। अनि ह्यान्डसमको त कुरै छैन, त्यही हुनुहुन्छ।
thank you so much guys.
Okay, तिमी भन न तिम्रो
मैले दिनुपर्छ,
तपाईँ चाहिँ
नाम के हो?
मैले मधेस होइन, म सोधिहाल्छु पलजी होइन, उहाँले उठाएको कुरा होइन।
कहाँदेखि हो? हजुर हजुर,
ए, तिम्रो नाम भन न, के हो तिम्रो नाम?
तिम्रो नाम सबैलाई थाहा छ, मेरो नाम होइन। जस्तो यो सकिसक्यो, यहाँबाट यता
होइन त्यहाँ यो हो ए
भन न तिम्रो नाम के हो, नमस्कार गर, तिमी फ्यान हो कि होइन?
सकिसक्यो। सो मधेसको कुरा उठाउनु भयो नि उहाँहरूले, के भन्नुहुन्छ यसमा?
होइन, यस्तो हो, अब उसले भने जस्तै हिमाल पहाड तराई त अभियसली नेपाल तिनवटा प्रदेश मिलेर बनेको चिज हो होइन। अहिले चाहिँ प्रदेश धेरै भएको छ, तर हिमाल पहाड तराई चाहिँ भएर नै बनेको। र अहिले अब जहाँ पनि अब हुन्छ नि नेपाली नेपालीमा पनि अब हुन्छ नि त्यो अलिकति फाइट पर्ने हुन्छ नि, त्यसलाई अब डिभाइड एन्ड रुलको हुन्छ नि त्यो कुराहरू हुँदैछ क्या। अब यो मधेस भनेको यो हो, पहाड भनेको यो हो, तराई के अरे हिमाल भनेको यो हो भनेर चाहिँ त्यो एउटा कुरा आएको छ नि त। सो त्यो चाहिँ नहोस्, हामी एउटै नै हौ भन्नलाई चाहिँ म फिल्मको पब्लिसिटी मात्रै होइन, म खाली टाइममा पनि म निक्लिन्छु कि। कहिले म माथि मुस्ताङतिर गइरहन्छु, कहिले म जनकपुर जान्छु, यत्तिकै सिराहा सप्तरीहरू महोत्तरी जान्छु, म गएर बस्छु, उहाँको दाजुभाइहरूसँग भेट्छु। सो त्यही हो, अलिकति हुन्छ नि त्यो रिलेसन चाहिँ मजबुत होस् भन्नलाई मात्रै म त्यस्तो गर्छु कि खासमा चाहिँ जान्छु म, कुरा त्यही हो।
ठिक छ, आगामी हुन्छ ओके, ल मेरो नाम चाहिँ उत्सव रसाइली।
चक्कुले पुरा तर्साइरहनु
चक्कु चाहिँ
चक्कु चक्कु।
भएको
मलाई पलजी चाहिँ मन पर्न थालेछ, राम्रो हुनुहुन्छ उहाँ होइन?
ए मन पर्न थालेको छ।
नो, मनपर्छ मलाई।
ए ओके,
म पनि फ्यान भन्दा पनि हामी त एक खालको सहकर्मी हिसाबले काम गरिरहेको छौँ होइन। र अर्को कुरा, पलजीको धेरै फ्यान फलोवर्स हुनुहुन्छ फेसबुकमा, इन्स्टाग्राममा, र यसरी प्रत्यक्ष पनि यस्तो चाहिँ कमै फ्यानहरूले पाउनुहुन्छ होला, यसरी प्रत्यक्ष भेटेर कुराकानी गर्ने, एक खालको मित्रता आदान प्रदान गर्ने होइन।
हजुर।
तर तपाईँलाई चाहिँ कस्तो प्रकारको फ्यान मनपर्छ अथवा फ्यानको के बानी चाहिँ मनपर्छ?
अनि मलाई फ्यानको बानी भनेको सबभन्दा पहिला सपोर्ट गर्नु छ उहाँले होइन, र ब्लाइन्डली उहाँले चाहिँ ट्रस्ट गर्नुहुन्छ र माया गर्नुहुन्छ क्या, त्यही नै हो सबभन्दा मलाई चाहिँ मनपर्ने कुरा चाहिँ। र बुझिदिनुहुन्छ मेन कुरा, अन्डरस्ट्यान्डिङ हुनुहुन्छ उहाँहरू। जस्तो यो बेला म बिजी हुन्छु, यो बेला मलाई फोन नगर्नु, यो बेला फोन गर्नुहोस्, र यो बेला चाहिँ यस्तो गरौँ, सपोर्ट गरौँ, कहिलेकाहीँ चाहिएको हुन्छ नि त सपोर्टहरू उहाँहरूको पनि। सो त्यो बेला चाहिँ जस्तो सजेस्ट गर्नुहुन्छ उहाँहरूले, म कति सोध्छु होइन, के गर्दा ठिक हुन्छ, के गरौँ भन्ने हुन्छ, कहिलेकाहीँ हुन्छ नि त, कहिलेकाहीँ प्रब्लम भइरहेको हुन्छ त्यो माहौलमा होइन यो। सो त्यही हो, त्यो सबै सपोर्ट पाइरहेको छ। एउटा फ्यामिली भएको छ हाम्रो, फ्यान क्लब छ हाम्रो होइन, एउटा फ्यामिली भयो क्या हाम्रो, नयाँ फ्यामिली भएको छ। सो त्यही नै खुसी लाग्छ मलाई चाहिँ।
ओके, अहिलेसम्म पलजीको त्यस्तो कुनै डाई हार्ट हुनुहुन्छ जो चाहिँ अलिकति त्यो के भन्छ त्यो नो डाई हार्ट हो, तर धेरै धेरै डाई हार्ट हुनु पनि राम्रो होइन जस्तो मलाई लाग्छ होइन।
अनि हामी चाहिँ के हो त?
त्यो मर्छु अथवा यस्तो तपाईँले गर्नु भएन भने यस्तो गरिदिन्छु भन्ने खालको फ्यान भेटाउनु भएको छ कि छैन?
होइन अहिले सबै जस्तो उहाँहरू पनि डायरेक्ट फ्यान नै हुनुहुन्छ होइन, तर बुझ्ने मैले भने नि त
डाई हार्ट तर डाई नै हुने खालको भेट्नु भएको छ।
त्यस। अनि पहिला चाहिँ हुनुहुन्थ्यो, म जस्तो त्यो हनी बनी अनि कोहोला त्यो आउँदाखेरि चाहिँ दार्जिलिङदेखि बुटोलदेखि चाहिँ उहाँहरूले चाहिँ त्यो हुन्छ नि त्यो फर्स्ट फर्स्टमा चाहिँ एकदमै हुन्छ नि हात काट्ने पनि हुन्थ्यो। सो मैले सबलाई प्रत्येक इन्टरभ्यूमा चाहिँ यो राम्रो होइन, यो राम्रो होइन, त्यस्तो गऱ्यो भने चाहिँ म बोल्दैन तिमीहरूसँग भनेर त्यो फकाइ फकाइ चाहिँ अब सबैले उहाँहरू बुझ्ने भएको छ। सो जे भने त्यो मान्नुहुन्छ उहाँहरूले चाहिँ।
जस्तो अघि तपाईँले पनि भन्नुभयो तपाईँ सुटमा भइरहेको हुन्छ होला, कतिपय ठाउँमा कल रिसिभ गर्न असम्भव हुन्छ, च्याट गर्न असम्भव हुन्छ, त्यही कारण राति सुट गर्यो थकेला सुतेर हुन्छ, नबोलिदिँदाखेरि उनीहरूलाई चित्त दुख्ने भन्ने डर हुन्छ होइन। त्यस्तो खालको सम्झौता पनि नबुझ्ने खालको चाहिँ त्यस्तो।
त्यो छ छ छ त्योहरू चाहिँ छ एकदमै म्याक्सिमम्, त्यो पनि म्याक्सिमम् त्यो छ होइन। कति हुन्छ नि अब सिधै गाली गर्ने होइन, त्यस्तो त्यो उहाँ फ्यान त भन्दैन मैले, उहाँ जस्तो दर्शकहरू हुनुहुन्छ क्या, रेस्पोन्स गरेन भने मुखै छोडेर तँ तँ भनेर गाली गर्नुहुन्छ क्या, के हो तँ भन्नुहुन्छ।
रेस्पोन्स गर्न भने गाली गर्ने,
अब फेरि मैले चाहिँ रिप्लाई गरिदियो भने ए यो त रिप्लाई आयो त यो पनि फेक हो भन्नुहुन्छ होइन। सो त्यो चाहिँ कति फ्यानहरूले चाहिँ बुझ्नुहुन्न त्यो कुराहरू चाहिँ, तर मसँग बुझ्ने बुझ्ने फ्यानहरू छ, मसँग बुझ्ने फ्यामिली छ, सो खुसी लाग्छ।
तपाईँ समग्र आफ्नो शुभचिन्तकहरूलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ एउटा पल शाहको नाताबाट?
सबभन्दा पहिला त thank you so much यो सपोर्टको लागि होइन। एउटा मेन कुरो फ्यामिली भन्नु भनेको एकदमै ठुलो कुरा हो क्या। दुश्मन बन्न इजी छ, तर आफ्नो परिवार बन्न र बढ्न र बन्न चाहिँ एकदम गाह्रो चिज हो। सो जस्तो मैले भन्छु रगतको नाता केही छैन क्या, तर माया एउटा फ्यामिली बन्यो क्या, परिवार बन्यो। सो यसको लागि म एकदमै थ्याङ्कफुल छु तपाईँहरूप्रति होइन, र अझै जति हुनुहुन्छ जो भेट्न पाउँछौँ हामी, सो सम्पूर्णलाई thank you so much for your support and love भन्न चाहन्छु।
ओके,
पलजीलाई मैले फेसबुकको कुरा गरेँ, फेक आइडीले कतिको सताउँछ?
एकदमै फेक आइडीले धेरै सताएको छ होइन। अब भर्खरै पनि मलाई हिजो मात्रै एउटा मेसेज आएको थियो,
मलाई पनि फ्रेन्ड रिक्वेस्ट आएको थियो, त्यही भएर भने।
ए हो, जस्तो एकजनाको बोयफ्रेन्डले मलाई मेसेज गर्नुभयो के पल यस्तो यस्तो किन यस्तो मेसेज पठाएको भनेर जे पायो त्यो उहाँले चाहिँ अलिकति नराम्रो कुराहरू लेखेर पठाउनु भएको छ। र मेरै प्रोफाइल, मेरै नाम पूर्ण विक्रम शाह अनि ब्राकेटमा पल शाह नै सेम मेरो जे छ त्यही हुन्थ्यो क्या, तर त्यो सबै फेक आइडी हो त्यो होइन।
ए
मैले भने तपाईँ र म कुरा गरेको चाहिँ मेरो रियल अकाउन्ट हो, त्यो चेक गर्नुहोस् एकचोटि त्यो हो कि भनेर पछि अब होइन, तर उसको गर्लफ्रेन्डसँग गरेर चाहिँ म होइन कि।
गर्लफ्रेन्डसँग गरेको चाहिँ होइन,
सो एकदमै यो फेक अकाउन्टले धेरै नै गाह्रो पारेको छ होइन। अब कसरी
होइन, एकदम नराम्रो नराम्रो होइन, जस्तो अब हाई हेलो नै नभनिकन होइन, सिधै डाइरेक्ट अब नराम्रै क्या, एकदम त्यो हेर्नै नसकिने मेसेजहरू डाइरेक्ट पठाउने रहेछ होइन।
अप्रोच गर्दो रहेछ कि।
हाम्रोमा पनि त्यस्तै भएको थियो क्या, दादा हामीसँग फ्रेन्ड हुनुहुन्थ्यो होइन, अनि त्यसपछि एकजना चाहिँ हाम्रै त्यतै नजिकैको दिदीलाई चाहिँ मेसेज आएको रहेछ है, मैले त्यसलाई ब्लक गरिदिएँ रे क्या, अनि कस्तो अब चित्त दुखेन, त्यसलाई ब्लक गरिदिएँ भनेपछि त अनि रिस उठ्यो होइन। अनि उहाँको आइडी हामीले आफैले चलाएर हेऱ्यौँ, अनि त्यसपछि हेरेपछि अब थाहा छ नि त दादाको कुन आइडी चाहिँ फेक होइन भनेर, अनि हेरेको, अनि केही नभनिकन त्यस्तो मेसेज आएको त अब अनि उहाँलाई पनि भनिदिएको क्या, एकदमै नराम्रो मेसेज गर्ने धेरै छ, एउटा मात्रै होइन, दुई तिनवटा धेरै छ त्यो आइडी त।
र त्यो अकाउन्टको हुन्छ नि होल्डरलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो चाहिँ गर्दै नगर्नुहोस्, एकदमै इलिगल कुरा यो चाहिँ होइन। सपोर्ट गर्नु छ भने गर्नुहोस्, तर सपोर्ट गर्नु छैन मलाई म मन पर्दैन भने चाहिँ यो फेक आइडी खोलेर दुरुपयोग चाहिँ नगरौँ भन्छु प्लिज होइन।
दुरुपयोग नगर्नुहोस्, सदुपयोग मात्रै गर्नुहोस्।
त्यही हो।
र तपाईँहरूलाई म एउटा मात्रै क्वेसन गर्छु। अब पलजीले कति धेरैजना मोडल अथवा एक्ट्रेससँग स्क्रिन सेयर गर्नुभएको छ होइन, तपाईँहरूले चाहिँ पालै पालो भन्नुहोस्, पलजीको स्क्रिनमा चाहिँ को बेस्ट कपाल लाग्छ, कोसँग चाहिँ एकदम जोडी राम्रो भयो जस्तो लाग्छ?
पालै पालो भन्नु एक एकजनाले।
म भनौँ
होइन यहाँ देखाउनु
काजलजी भने पनि हुन्छ।
ए ओके, उहाँलाई
मलाई प्रकृति श्रेष्ठ।
प्रकृति, ओके।
प्रकृति श्रेष्ठ, ओके।
आँचल शर्मा।
आँचल शर्मा।
मलाई चाहिँ रिलको जोडी चाहिँ सबै नै पर्फेक्ट नै लाग्छ।
एकजना चुज गर्नु।
ए पाइन्छ, किन पाइँदैन होइन? रियलमा अब जो हुनुहुन्छ त्यही भइहाल्नुहुन्छ। रिलमा चाहिँ अब त्यो त मेरो कुरा होइन, दादाको कुरा हो होइन, उहाँको त्यो पर्सनल कुरा पनि हो। त्यो पर्सनल कुरा चाहिँ को हो त्यो भन्नुपर्छ जस्तो लाग्दैन, किनभने दादाले आफ्नो लागि पर्फेक्ट जो हुन्छ त्यही खोजिरहनु भएको छ होला। र त्यही हो, रिलको जोडी चाहिँ दादाले जोसँग गरे पनि एकदमै राम्रो देख्छ।
तपाईँलाई
स्क्रिनमा मन पर्ने भनेको सबभन्दा अहिले नेपाली इन्डस्ट्रीमै हिट आप जोडी।
आप जोडी, ओके। आँचल, तपाईँलाई?
मलाई आँचल।
के तपाईँहरूको चाहना चाहिँ के छ त? यो आप जोडी रियल भइदियोस् भन्ने चाहना छ कि छैन?
यसो हो क्या, अब हामीले बिहे गर्ने होइन,
ह्यान्डसम लाग्छ भनेर होइन?
ह्यान्डसम त उहाँलाई मान्नु पऱ्यो नि त।
गर्दै त गर्दै
मनपर्छ
आँचल।
तर लेडिजहरू कोही त मेरै भइदियो भन्ने चाहना छ कि छैन तपाईँहरूले?
होइन, उहाँ हाम्रो दादा हो, दादामै ठिक।
दादा भने सक्यो।
तपाईँहरूले के केही उपहार स्वरूप केही पनि अब चाहिँ के
गिफ्ट के सरप्राइज दिएको छ भने
के काट्नु पहिला?
र उहाँहरू चाहिँ अब कति दिन भयो तपाईँहरू काट्नको?
आज 7 दिन।
हामी 20 वर्ष
यताको
यसको लागि चाहिँ एक्सट्रिमली सरी होइन, किनभने
एक हप्तादेखि तपाईँहरू प्रतीक्षारत हुनुहुन्थ्यो।
प्रतीक्षारत भन्दा नि टाइम फिक्स भएको थियो।
उनीहरू एक हप्ता पहिल्यै आएको, एक हप्ता पहिल्यै आएर बसिरहेको छ।
त्यसो अब के काट्छौँ हामी फर्स्टमा चाहिँ?
केक पनि हाम्रो सबैको लागि सरप्राइज नै हो। केक कस्तो छ नि थाहा छैन।
केकमा सरप्राइज
ठुलो छ कि
खानु
कति भयो बाफ्रे। खोलौँ है त।
राम्रो होस्, राम्रो होस्। बिग्रियो रहेछ भने।
ओके, दामी छ यार।
राम्रै नै रहेछ। छ यार।
राम्रो है।
अनि थाहा नै छैन कस्तो छ भनेर। हजुरको बेस्ट कलर लाइट ग्रिन, हल्का ब्ल्याक यो।
हजुर, मेरो फोटो छ नि त, हेर्नुहोस् त। यसो के हो यो लाइट ग्रिन किन?
हजुर, ए हजुरको फेभरेट कलर लाइट ग्रिन हो, त्यही भएर।
Thank you. मलाई चाहिँ ग्रिन मनपर्छ भनेर। कस्तो राम्रो है, यो त स्टोरमा हाल्नुपर्छ। साँच्चै राम्रो।
केकको फोटो कसले एकजना मोबाइल ब्यागमा छ?
हजुर किन्नु है।
मलाई यो केकमा यस्तो राख्ने कस्तो माया लाग्यो क्या।
माया लाग्यो है, फोटोहरू छ नि उहाँको।
कहाँ राख्ने यो?
अलिकति छेउमा राखौँ यहाँ।
माथिबाट गरौँ।
पखाल एकछिन।
हुन्छ त्यो पनि।
मेरोबाट पनि खिच न, मेरो मोबाइल।
होइन, उसकोबाट हाल्दा पनि के फरक पर्छ?
के कुरा?
ए काजल भने तपाईँ हो म्यासेज गर्ने मलाई?
काजल हो।
होइन।
भर्खर
ए, छेउमा।
काजल।
काजल, काजल, दुइटा काजल छ।
केकमा
मेरो कास्टबाट धेरै उ आउँछ क्या, त्यही भएर।
त्यसो गरेर यहाँनिर यसरी उडाऊ।
ए।
ह्याप्पी बर्थडे भनेर।
Happy birthday.
आँखामा नहाल।
तपाईँले त चस्मा लाउनु मतिर नहाल। ल यो बाल
यो चाहिँ यता ल, यता।
उता उता
यहाँ माथि हाल, क्यामेरामा राम्रो आउँछ कि?
माथि, माथि। ल, गरौँ।
बिचरा दादाको सुटिङ छ।
आउँछ नि।
क्ल्याप क्ल्याप, पल
पल जोड्ने।
क्ल्याप। ल के भयो?
पलजीले
यता यता यता।
केकमा नपरोस्, केकमा बुममा पनि पर्यो।
Thank you so much for coming guys. ल लागिरहेको खै खै खै
उत्सव दादालाई सकाएर त।
अरू पनि गरिदिनु न।
पर्स क्या आउनुपर्छ?
नाइ चाहिँदैन, यत्तिको जान्छ। पर्दैन।
अस्तिको बदला ले बदला तिमीलाई।
हामी यहाँ
उडाउँदैछौँ, हामी हिउँ पार्दैछौँ।
हामी यहाँ भक्तपुरमा हिउँ पार्दैछौँ, त्यही भएर।
ल
अब के छ? ए अब
सबै भिज्यो।
ल फर्स्टमा यो दिनुपर्ने नि दिएन, अनि अरू खादा उडाउनु पर्ने नि।
ए हो त।
ल केक काट्नु, पल्स केक काट्नु।
खादा खादा।
पहिला खादा उडाउनु।
बुम नराखौँ ल, अब यतिकै बोलाउँ।
मलाई दियो, म उहाँहरूलाई
के भन्दा अलिअलि आउँछ नि त।
त्यो मात्रै सकिसक्यो।
हेलो हेलो।
ल
धुर्वे।
यो लगाइदिनु त, लगाइदिनु ल। Thank you. चोको त। Thank you so much, thank you, thank you.
अलि उपयोगी चिज ल्याइदिनु पऱ्यो क्या अबदेखि।
यो पनि चाहिन्छ क्या?
ल।
चाहिँदैन?
एउटा मात्रै लिएर आउँछ।
Thank you.
अब नेक्स्ट टाइमबाट है, आधी मात्रै।
Thank you so much, thank you.
सबजनाले छुनु होला।
Thank you so much, thank you. धन्यवाद धन्यवाद।
अब पहिला केक काट्ने कि गिफ्ट नै दिइराख्ने?
होइन, पहिला केक काट्ने,
पहिला केक काटौँ न।
खाएपछि गर्ने।
खाने हतार छ।
तराईको मान्छे खाने।
मासु कहाँबाट आयो? मासु खान्छु।
मासु।
माछा माछा।
के ल्याएको छ? Love from fans out here. Okay ल, कहाँदेखि काट्ने?
फोटो चाहिँ नकाट्नु, हजुरलाई चाहिँ नकाट्नु, अरू चाहिँ काट्नु।
टिस्यु ए पहिला कसलाई खाउँ?
टिस्यु टिस्यु
ताली ताली ताली।
उमेरको हिसाबले सिनियर कुन हिसाबले?
मेन।
ए मलाई फर्स्ट।
नरुरै हुन्थ्यो। आँसु झरिसक्यो, टिस्यु देऊ, आँसु झरेर।
छैन छैन छैन।
मैले दादालाई खुवाउँछु नि।
पख ल एकछिन। ल, निरज।
महिला पुरुष बराबर।
एउटा महिला फेरि। Thank you है, आइदियो।
निरज, मैले बुझेँ तिम्रो किन ब्रेकअप हुँदैन।
मैले सबै खाइदिएँ एकैचोटि।
तिमी गलत बाटोमा छौ।
यता।
उसलाई अगाडि।
ऊ अगाडि आउनु छ उसलाई। एनी how पख ल, अब फेरि यता लेडिज होइन मिठो छ।
ए कस्तो मिठो छ हजुरले खानुपर्ने, पहिला दादाले खानुपर्ने हो क्या।
धुरो खानु अहिले अझ खानु पर्यो।
चन्दन।
मैले भ्याइनँ।
मिठो छ के?
एकदम दादालाई खुवाउनु, उहाँलाई।
उहाँ रातो थाके।
रातो रातो कम्पनीलाई रे। मैले
भर्खर ग्रिन भने होइन उहाँको?
म त दाइले पहिला।
सक्यो त है अब।
खै एकचोटि एक पिस काटिदिनु म चाहिँ आफै काम मैले भ्याइनँ कि यहाँ त्यही भएर। यता मेरो हात कामिरहेको थियो हेर्नु।
बोबीको बेला बोबी मात्रै दिन्छ।
गालातिर दलाउँ।
म भएको।
अनि रमाइलो भएन नि त।
उपहारहरू तपाईँहरू हस्तान्तरण
गर्नुहोस्।
अनि हजुरहरूलाई।
अनि हामी खाइहाल्छौँ आफ्नै।
बाँकी रहेको मेरै भाग भनेर।
पल उमेरको के
मलाई पनि।
सिनियर छ नि त।
सबभन्दा कान्छो म हो यहाँ।
हो।
म पनि
त्यही नजिकको।
गिफ्टहरू स्पेसल गिफ्ट चाहिँ स्केच फर्स्टमा है। Very very special gift होइन।
खोलेर दिनु।
होइन, दादाले आफैले खोल्ने, नखोल्ने सर्प्राइज नि त।
स्केच कसले गर्नुभएको हो?
मेरो साथी हुनुहुन्छ एकजना।
स्केच गरेको।
निरज खोल्दै थियो।
यो लिइदिनुहोस् त दादा। उयो हटाउन, यहाँ राखिदिनु नि।
अर्को खोल्नुहोस्।
कस्तो राम्रो यार, कसले गरेको स्केच?
साथी हुनुहुन्छ एकजना, अब उहाँको नाम चाहिँ सुसन।
म
घरको कुन द्वारमा?
म यो मुख्य द्वार।
यो नाम मेन्सन नगर्नु भन्नुभएको छ। अब यो चाहिँ होइन, यो गिफ्ट चाहिँ युकेमा बस्नुहुने होइन, अब म नाम मेन्सन नगर्नु भन्नुभएको छ, हजुरलाई थाहा छ।
मुख्य द्वारमा
उहाँहरू दुईजना
मलाई कल गर्नुभएको थियो हिजो।
उहाँलाई टेन्सन के सबैभन्दा बढी टेन्सन उहाँलाई नै। मलाई 12 बजी पनि कल गरिरहनुहुन्छ। यो चाहिँ उहाँको खोलेर हेर्न चाहिँ मिल्छ।
ल खोलौँ खोलौँ।
मोबाइल देऊ न, मोबाइल। मोबाइल
thank you तपाईँलाई, युकेमा हुनुहुन्छ, thank you so much.
मिल्दैन।
मिल्दैन मिल्दैन, स्पेसल दादाको लागि हो।
हजुरहरूको लागि हामी छुट्टै
उत्सवलाई मिल्छ जस्तो लागेको छ। उत्सव यो राख ल।
म लिन चाहिनँ ल।
हेर्नुहोस् न, यति दानी हुनुहुन्छ।
वाच रहेछ नि, वाच।
मैले लिन चाहिनँ।
घडी हो।
गिफ्टहरू सब देखाइदिनु।
घडी हो।
गिटार घडी
बजाउन मिल्छ?
होइन होइन, घडी होइन, रङ रङ।
ए होइन, रङ। गणेश।
अनि नपाएर त त्यस्तो नभन्नु है।
Thank you, thank you so much.
Thank you, thank you, welcome. म चाहिँ thank you, thank you.
अब अर्को अर्को खोल्नु।
नरुन के किन्नु होला?
हाम्रो एकदम मुटु नै छ तपाईँलाई।
लत्ता कपडा हो।
लत्ता कपडा,
लत्ता कपडामै
लत्ता कपडा।
पुरै मुटु आयो पब्लिकलाई। I love you.
यो सबै फ्यान।
सबैले त होइन।
हो, स्पेसल्ली बुझ्नु न।
मुटु तपाईँको कुरा।
मैले होइन, सबैले भन्नु खोजेको। मिल्छ किन मिल्दैन, मिल्छ।
कप रहेछ पनि। कपमा के छ भनेपछि उल्टो, ए उल्टो वीर विक्रम 2 रहेछ नि त।
तपाईँहरूलाई अहिले आएर वीर विक्रम 2 को फोटो मन परेको छैन त?
होइन, हामीलाई सबै मन पर्यो हो, तर लेटेस्ट नै राखिदिउँ भनेर।
Okay, thank you so much, thank you. Okay, गिफ्टै gift रहेछ नि आज।
सक्यो कि
भयो त, यो कति? Thank you. Okay, wow.
यो सबैको
म लगाइहाल्छु।
लगाइहाल्नु, लगाइहाल्नु। हो, दुइटामा लाउनु न। अहिले सुटिङ गर्दा पनि त्यसरी नै लाउनु।
ए यो के हो, निकाल्नु पर्ने?
सब निकाल्नु
मिल्नुपर्छ, पछि लाउँछु।
लाएर हामीलाई देखाउनु पर्छ।
Thank you.
Final gift, ठुलो गिफ्ट।
फाइनल हो।
फाइनल।
र यो फाइनल गिफ्टमा के छ?
तर
अरू राम्रो लागेन?
पोखरामा।
तर बनेछ काठमाडौँ बनेछ।
बनेछ भक्तपुरमा।
अरू केही छ बाँकी तपाईँहरूको?
Thank you so much.
ल पलजी, अन्त्यमा छोटो मिठो उहाँहरूले यति धेरै उपहार सहित तपाईँलाई माया गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
यहाँ के छ?
म एकदम थ्याङ्कफुल छु उहाँहरूसँग होइन, किनभने एउटा फ्यामिली बन्नु भएको छ। सो त्यो फ्यामिली